नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कर्णाली प्रदेशमा देखिएको विवाद पेचिलो बन्दै अविश्वासको प्रस्तावलाई लिएर नेकपा अध्यक्ष दाहाल असन्तुष्ट। मुख्यमन्त्री शाहीद्वारा प्रमुख सचेतक शाहलाई पदमुक्त। कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थपिए 4000 बढी संक्रमित। निको हुनेको संख्या 77,000 नाघ्यो। सरकारले विपन्न वर्गलाई निशुल्क आकस्मिक स्वास्थ्य सेवा दिँदै सम्बन्धित अस्पतालहरूमा रकम पठाइयो। काठमाडौँमा अत्यावश्यक बाहेकका अपरेसन नगर्न आह्वान। यस वर्षको दशैंमा नयाँ नोट सटही नहुने, कोरोनाको जोखिमका कारण नोट नसाटिने राष्ट्र ब्याङ्कको स्पष्टोक्ति। ब्याङ्कबाट रकम झिक्दा भने नयाँ नोट पाइने। र अर्थशास्त्रतर्फ नोबेल पुरस्कार दुई अमेरिकी नागरिकलाई लिलामी सिद्धान्तमा गरेको योगदानको कदर। यस वर्षको सबै नोबेल पुरस्कारको घोषणा सम्पन्न। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 4047 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 14,530 PCR परीक्षण भएकोमा 1565 महिला र 2482 पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 1888, भक्तपुरमा 118 र ललितपुरमा 277 गरी उपत्यकामा 2283 जनामा संक्रमण देखिएको छ। यो सँगै देशभर कुल संक्रमितको संख्या 1,11,802 पुगेको छ। यस्तै कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। नेपालमा अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेहरूको संख्या 645 पुगेको छ। देशभर हाल 33,880 जना सक्रिय संक्रमित रहेका छन्। मंगलबार थप 1473 जना डिस्चार्ज भएसँगै अहिलेसम्म कोरोनाबाट निको हुनेहरूको संख्या 77,277 पुगेको छ। सरकारले सातवटै प्रदेशका 14 अस्पतालबाट गरिब तथा विपन्न वर्गलाई आकस्मिक स्वास्थ्य सेवा निशुल्क उपलब्ध बनाउन कार्यविधि जारी गरेको छ। यसका लागि 14 करोड रुपैयाँ उपलब्ध गराइएको समेत स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। देशका विभिन्न 10 अस्पतालमा ट्रमा युनिट बनाउने गरी प्रति युनिट 50 लाखका दरले रकम उपलब्ध गराइएको प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। कोशी, भरतपुर र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आकस्मिक कक्ष निर्माणका लागि 9 करोडका दरले 36 करोड रकम उपलब्ध गराइएको उहाँले बताउनुभयो। यस्तै सरकारले काठमाडौँ उपत्यकाका सबै अस्पतालहरूलाई आकस्मिक बाहेकका अन्य अपरेसन नगर्न निर्देशन दिएको छ। यसबाट कोभिडका बिरामीहरूलाई बेड, आईसीयू र भेन्टिलेटर सहजै रूपमा उपलब्ध हुने मन्त्रालयको विश्वास छ। साथै काठमाडौँ उपत्यकाभित्रका सबै किसिमका सरकारी अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा परिणत गरिएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध नेकपाकै सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओलीसँग सोमबार भएको भेटवार्ताको क्रममा उहाँले अविश्वासको प्रस्ताव फिर्ता गराउन माग गर्नुभएको बताइएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री शाही विरुद्ध पूर्व एमालेका 15 सहित 18 सांसदले संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गरेपछि अध्यक्ष दाहालले असन्तुष्टि व्यक्त गर्नुभएको हो। अध्यक्ष दाहालले कर्णाली प्रदेशमा देखिएको अहिलेको अवस्था समाधान नगरे यस्तै गतिविधि अन्य प्रदेशमा पनि देखिने र यसले एकतामा आँच पुग्ने बताउनु भएको थियो। अध्यक्ष ओलीसँग भेट गर्नु अघि दाहालले आफू निकट नेताहरूसँग छलफल गर्नुभएको थियो।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलमा अविश्वासको प्रस्ताव पेश भएपछि यसले पार्टीको शीर्ष तहमै तरंग ल्याएको छ। अध्यक्षद्वयको भूमिकाको विषयलाई लिएर चर्किएको विवाद भर्खरै मात्र साम्य गर्ने तर्खरमा रहेको नेकपाभित्र फेरि अर्को विषयले चर्चा पाउन थाल्यो। एक रिपोर्ट।
मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै कर्णाली प्रदेशमा आइतबार पूर्व एमालेका 15 सहित 18 जना नेपाल कम्युनिस्ट पार्टीका प्रदेश सांसदले संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गरे। अविश्वासको प्रस्ताव दर्ता गरेकै भोलिपल्ट प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीसँग अर्का अध्यक्ष पुष्पकमल दाहालले यस विषयलाई लिएर असन्तुष्टि व्यक्त गर्नुभयो। भागबण्डाका आधारमा कर्णाली प्रदेशको नेतृत्व पूर्व माओवादीले पाएकोमा पूर्व एमाले सांसदहरूबाट अविश्वासको प्रस्ताव दर्ता हुनुले एकीकरण भएका दुई दलबीचको समस्या सतहमा देखिएको विश्लेषण हुन थालेको छ।
जुन पूर्व माओवादी र पूर्व एमाले बीचको एकता चाहिँ कमजोर कडीमा उभिएको छ कि त्यसको एकताको कडी चाहिँ कुनै दार्शनिक कुनै मूल्य पद्धतिसँग छैन। अब एक ढङ्गले चुनावमा जित्नको लागि एकता भएको थियो, एक ठाउँमा बसे, आफ्नो आफ्नो विश्वविद्यालय छुट्टै छुट्टै छ, त्यसले गर्दा यिनीहरूको बीचमा यो खिचलो भइरहन्छ।
2074 सालको निर्वाचनमा गठबन्धन गरेर अघि बढेका तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच 2075 जेठ 3 गते एकता भएको थियो। एकता प्रक्रिया अझै नटुङ्गिएको अवस्थामा प्रदेश सभाका सांसदहरूद्वारा चालिएको प्रदेश सरकार नै ढाल्ने सम्मको कदमले राजनैतिक अस्थिरता निम्तनेमा नेकपाका नेताहरू चिन्तित छन्। तर यसबारे नेकपाका नेताहरू खुलेर बोल्न चाहेका छैनन्। अर्का राजनैतिक विश्लेषक राजेन्द्र चापागाई प्रदेशको नेतृत्व पूर्व माओवादीको पोल्टामा गएकोमा पूर्व एमाले सांसदहरूको असन्तुष्टिका कारण अहिलेको परिस्थिति सिर्जना भएको बताउनुहुन्छ।
बदल्ने अस्ति भर्खरै मात्रै प्रधानमन्त्रीले सरकार परिवर्तनको कुरो मुख्यमन्त्रीहरू परिवर्तन हुँदैनन् भनेर उहाँले भन्नुभएको थियो, भनेको हामीले सुनेका हौँ। परिवर्तन हुन्छन् तर अर्को चुनावमा भनेर भन्नुभएको थियो, अझ रमाइलो पाराले हामीले त्यो सुनेका हौँ। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ हामीले मुख्यमन्त्री परिवर्तन नहोला यो कार्यकाल भन्ने हामीले सोचेका थियौँ। तर अहिले आएर चाहिँ अब कर्णालीमा अब 18 सांसदले नि, 15 जना पूर्व एमाले, 3 जना पूर्व माओवादी भनौँ गरेर 18 जनाले हस्ताक्षरै गरेर लिएर हस्ताक्षरै पढ्न पाइएको छ अहिले न्युजहरूमा भनेदेखि साह्रै अन्त्यमा पुगिसकेको छ। यसमा केन्द्रको ग्रिन सिम्बल हो होइन यो चाहिँ भन्न सकिने अवस्था छैन।
नेकपाका अध्यक्षद्वय केन्द्रीय मन्त्री र मुख्यमन्त्री समेत हेरफेर गर्ने रणनीतिमा रहेका बेला कर्णाली प्रदेशमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको हो। संघीय सरकारमा मन्त्री हेरफेरको निर्णय पार्टी सचिवालयबाटै भइसकेको छ भने मुख्यमन्त्री फेर्ने अधिकार प्रदेश सभालाई मात्रै छ। तर संसदीय जोड घटाउ मिलाएर भए पनि राजनैतिक स्वार्थ अनुसारको निर्णय हुने अभ्यास भने नेपाली राजनीतिमा यसअघिदेखि नै चल्दै आएको छ। टिभी टुडे एचडीका लागि सुनिल बाबु पन्तको रिपोर्ट।
कर्णाली प्रदेशका मुख्यमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका नेता महेन्द्र बहादुर शाहीले दलका प्रमुख सचेतक गुलाबजङ शाहलाई पदमुक्त गर्नुभएको छ। संसदीय दलका नेता शाहीले उहाँको ठाउँमा सीता नेपालीलाई नियुक्त गरेको समेत जानकारी दिनुभएको छ। मुख्यमन्त्री शाहीद्वारा जारी गरिएको पत्रमा प्रमुख सचेतक शाहको काम कारबाही सन्तोषजनक नभएकाले जिम्मेवारीबाट मुक्त गरिएको उल्लेख गरिएको छ। मुख्यमन्त्री शाही विरुद्ध नेकपाकै 18 जना सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेकै भोलिपल्ट उहाँले प्रमुख सचेतक शाहलाई पदमुक्त गराउनु भएको हो। शाह पनि अविश्वासको प्रस्तावकै पक्षमा रहेको बुझिएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नेपाली कांग्रेसको श्रमिक तथा ट्रेड युनियन विभागले नियमित आमदानी नभएका र विपन्न वर्गको परिवारका लागि चाडपर्व खर्च उपलब्ध गराउन सरकारसँग माग गरेको छ। युनियनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै कोरोनाका कारण नियमित आमदानी गुमाएका र विपन्न वर्गका परिवारलाई प्रति परिवार 10,000का दरले चाडपर्व खर्च उपलब्ध गराउन माग गरेको हो। ट्रेड युनियन विभागका प्रमुख शिवप्रसाद हुमागाईले अनौपचारिक तथा औपचारिक क्षेत्रमा कार्यरत निम्न आय भएका श्रमिकको परिवारलाई दशैं तिहार खर्च बापत प्रति परिवार 10,000का दरले दिने व्यवस्था मिलाउन सरकारलाई आग्रह गरिएको बताउनुभयो।
राहत प्याकेजको रूपमा दिनु पर्यो। एउटा राहत हामी दसैँको पूर्व सन्ध्यामा छौँ, बडा दसैँको पूर्व सन्ध्यामा छौँ, त्यसैले तिहारको पूर्व सन्ध्यामा छौँ। यो बीचमा तत्कालै निम्न आय भएको राज्यलाई सरकारी जागिर खाएर वा आय आर्जनको स्रोतबाट कर तिर्न नसक्ने जो श्रमिकहरू छ त्यसको आइडेन्टिफाई गरेर तत्काल दसैँभन्दा अगाडि प्रति परिवार 10,000का दरले पर्व खर्च हाम्रो डिमान्ड छ। जो मिडियाका साथीहरू लगायत नेपालभित्र बेरोजगार भएका श्रमजीवी मजदुरहरू उहाँहरूको लागि चाहिँ नि एउटा राज्यले तत्काल आइडेन्टिफाई गरेर एउटा मापदण्ड निकाल्यो।
विभागले महामारीको समयमा अहिलेसम्म 20 अर्ब खर्च गरिएको भनिएकोमा भ्रष्टाचार र अनियमितता गर्ने व्यक्ति, संस्था र पदाधिकारीहरूलाई छानबिनको दायरामा ल्याएर दुरुपयोग रकम असुल उपर गर्ने कानूनी व्यवस्था गर्न पनि माग गरेको छ। प्रहरीले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि कुटपिट गर्ने दुईजना व्यक्तिलाई पक्राउ गरेको छ। त्रिवी परिसरभित्रै यही असोज 20 गते समाजशास्त्र विभागका उपप्राध्यापक चलाउनेमाथि कुटपिट गर्ने दुईजनालाई महानगरीय प्रहरी परिसर काठमाडौँले पक्राउ गरी सोमबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सिराहा गोल बजारका 23 वर्षीय रूपेश शाह र सिराहाकै 24 वर्षीय रबिन कुमार लामा रहेका छन्। प्रधान सेनापति पूर्णचन्द्र थापा र कतारका राजदूत युसुफ बिन मोहम्मद बीच सोमबार भेटवार्ता भएको छ। जंगी अड्डामा भएको भेटवार्तामा राजदूत र प्रधान सेनापति थापा बीच दुई पक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धको विषयमा छलफल भएको नेपाली सेनाले जनाएको छ। सेनाले यस किसिमको भेटवार्ताले दुई देशबीचको आपसी सौहार्दपूर्ण सम्बन्ध सुमधुर एवं प्रगाढ बनाउन थप मद्दत पुग्ने विश्वास लिएको छ। कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला सडक खण्डको वैकल्पिक सडकको रूपमा रहेको तल्लो डुङ्गेश्वर दुल्लु डाँडामाथि सडकको स्तरोन्नतिको काम सुरु भएको छ। अहिले कर्णाली राजमार्गको केन्द्रबिन्दु तल्लो डुङ्गेश्वरबाट करिब 8 किलोमिटर बाटोको मर्मत सुधार र कालोपत्रेको तयारी भइरहेको छ। सडक स्तरोन्नतिको लागि सिद्धिशाही जेभी कन्स्ट्रक्सनले काम सुरु गरेको हो। वर्षायाममा हिलो र हिउँदमा धुलो हुने भएकोमा अब छिट्टै समस्या समाधान हुनेमा स्थानीयवासीहरू आशावादी बनेका छन्।
हिलो हिलो, हिउँदमा धुलै धुलो, यो बाटो सुचारू गर्न अति आवश्यक भएकोले सम्बन्धित निकायको ध्यान जाओस्।
जुन यहाँका जनताहरू जो हामी पनि म पनि यो बाटोमा हिँड्थेँ, बर्सातमा हिलाले हिलाम्मे हुन्थे भने जेठ वैशाखतिर धुलाले ढकमक्क भएर गन्तव्य।
यो सडक स्तरोन्नति हुन नसक्दा स्थानीयवासीलाई शास्ति हुँदै आएको थियो। दुल्लु नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नयाँ राम खड्काले सडकको कारण स्थानीयवासीले पाएको शास्तिको विषयमा सबै जनप्रतिनिधिहरूको ध्यान जानुपर्ने बताउनुभयो।
यहाँका जनताहरूले दुःख पाइरहनु पर्ने अवस्थाहरू छ र यसको सरोकारवाला म वडा अध्यक्ष हुँ, मैले सुरु गरेको छु र दुल्लु नगरपालिकाको मेयरले पनि सुरु गर्नुभएको छ, तर प्रदेशको मान्यले पनि गर्नु पर्यो। मान्यहरू यतापट्टि बिर्सिसकेको अवस्था भइरहेछ।
यसअघि सरकार र सडक विभागबाट रकम विनियोजन भए तापनि सडक स्तर उन्नतिको काम हुन भने सकेको थिएन। कास्की प्रहरीले झुटो विवरण देखाई ठगी गर्ने गिरोहलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले जग्गा दिलाउने भन्दै सुकुम्बासीहरूसँग पैसा उठाउने 5 जनालाई पक्राउ गरेको हो। प्रहरीले सोमबार भर्चुअल माध्यमबाट गरेको पत्रकार सम्मेलनको क्रममा सो समूहले पोखरा 14 भोटे चौताराका सुकुम्बासीहरूसँग 7,000 रुपैयाँ उठाइएको पाइएको जानकारी दिएको छ। रकम असुली गरेको अर्धकट्टी समेत फेला परेको कास्की प्रहरी प्रमुख जीवन श्रेष्ठले बताउनुभयो। समाचारमा फेरि छोटो विश्राम।
अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले यस वर्षको दशैंमा नयाँ नोट सटही नगर्ने भएको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण दशैं लक्षित नयाँ नोट सटही नगर्ने निर्णय भएको नेपाल राष्ट्र ब्याङ्कले बताएको छ। राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले दशैंमा नयाँ नोट सटहीको व्यवस्था गर्दा लामो लाइन बस्ने र भिड हुन गई संक्रमणको जोखिम झनै बढ्ने भएकाले यसपटक दशैं लक्षित नयाँ नोट सटही नगर्ने निर्णय भएको बताउनुभयो। यद्यपि आफ्नो खातामा भएको रकम ब्याङ्कबाट निकाल्दा भने नयाँ नोट पाउन सक्ने अवस्था रहेको प्रवक्ता भट्टले बताउनुभयो।
वितरण गर्ने, नयाँ नोटको सटही सुविधा उपलब्ध गराउने व्यवस्था गर्थ्यौँ र यो एउटा किसिमको प्रचलनको रूपमा स्थापित पनि भएको थियो। तर यो आर्थिक वर्ष, यो वर्षको दशैं हेर्ने हो भने हामी अलिकति जटिल परिस्थितिमा यो वर्षको दशैं मनाइरहेका छौँ। कोभिड सङ्क्रमण व्यापक रूपमा बढिरहेको छ। कोभिड सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका लागि पनि विगतका वर्षहरूमा जसरी हामीले पङ्क्तिबद्ध बनाइकन सर्वसाधारणलाई नयाँ नोट सटहीको सुविधा उपलब्ध गराउँथ्यौँ, त्यो अहिले गर्न सकिने अवस्था।
राष्ट्र ब्याङ्कले यसअघिका वर्षहरूमा दशैंमा लामो लाइनमा बसेर नयाँ नोटको सटही गर्ने व्यवस्था मिलाउँदै आएको थियो। अब विश्व समाचार। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार दुई अमेरिकी नागरिकलाई प्रदान गरिएको छ। The Swedish academy of साइन्सले सोमबार घोषणा गरे अनुसार यस वर्षको नोबेल पुरस्कार पाउल आर मिलग्रोम र रोबर्ट बिल बी विल्सनलाई प्रदान गरिने भएको छ। लिलामी सिद्धान्तमा सुधार तथा नयाँ लिलामी प्रारूपको आविष्कार गरेकाले उहाँहरूलाई सम्मान स्वरूप यो पुरस्कार प्रदान गरिएको हो। सोमबार अर्थशास्त्रतर्फको नोबेल पुरस्कारको घोषणा भएसँगै यस वर्षका लागि सबै विधाको नोबेल पुरस्कार घोषणा भएको छ। यस वर्षको नोबेल पुरस्कार पाउनेमा 7 पुरुष, 4 महिला र 1 संस्था रहेका छन्। ताजिकिस्तानको राष्ट्रपतिमा प्रभावशाली नेता इमोमाली राहमोन अत्याधिक मतसहित विजयी हुनुभएको छ। 68 वर्षीय नेता इमोमालीले 90% भन्दा बढी मत प्राप्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। केन्द्रीय निर्वाचन आयोगका अनुसार चुनावमा 85% भन्दा बढी मतदान भएको थियो। छिमेकी मुलुकहरू किर्गिस्तान र पूर्व सोभियत गणतन्त्र बेलारुसमा हालै सम्पन्न निर्वाचनमा व्यापक धाँधली भएको भन्दै विरोध जारी छ। तर ताजिकिस्तानमा भने त्यस्तै परिस्थिति उत्पन्न हुने तत्काल सम्भावना देखिएको छैन। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचार फेरि एकपटक। कर्णाली प्रदेशमा देखिएको विवाद पेचिलो बन्दै अविश्वासको प्रस्तावलाई लिएर नेकपा अध्यक्ष दाहाल असन्तुष्ट, मुख्यमन्त्री शाहीद्वारा प्रमुख सचेतक शाहलाई पदमुक्त। कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु, पछिल्लो 24 घण्टामा थपिए 4000 बढी संक्रमित, निको हुनेको संख्या 77,000 नाघ्यो। सरकारले विपन्न वर्गलाई निशुल्क आकस्मिक स्वास्थ्य सेवा दिँदै सम्बन्धित अस्पतालहरूमा रकम पठाइयो। काठमाडौँमा अत्यावश्यक बाहेकका अपरेसन नगर्न आह्वान। यस वर्षको दशैंमा नयाँ नोट सटही नहुने, कोरोनाको जोखिमका कारण नोट नसाटिने राष्ट्र ब्याङ्कको स्पष्टोक्ति, ब्याङ्कबाट रकम झिक्दा भने नयाँ नोट पाइने। र अर्थशास्त्रतर्फ नोबेल पुरस्कार दुई अमेरिकी नागरिकलाई लिलामी सिद्धान्तमा गरेको योगदानको कदर, यस वर्षको सबै नोबेल पुरस्कारको घोषणा सम्पन्न। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।